उहाँलाई थाहा छ कि हामीले हाम्रो नवीन जङ्गबहादुर अध्यक्षज्यूलाई हामीले जुन बेला कार्य फेरि हामी पुनर्स्थापना गर्ने समयमा उहाँकै अगाडि चाहिँ हामीले उहाँलाई एउटा आर्थिकलाई उहाँकै अगाडि हामीले बुझाउन सफल भएको थियौँ। उहाँले हाम्रो नेपाली महासङ्घमा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले चाहिँ एउटा हस्तक्षेप गरेर चाहिँ साइन गरेर चाहिँ उहाँले चाहिँ त्यो कुरोहरूलाई गल्तीले स्वीकारिसकेको अवस्थामा हामीले उहाँलाई फेरि पनि हामीले यो संस्थामा फेरि हामीले उहाँलाई चाहिँ पुनर्स्थापना हामीले गरेकै हो। र त्यो पछाडि थुप्रै हाम्रो अग्रज हाम्रो विभिन्न सङ्घ संस्थाको साथीहरू, अध्यक्षज्यूहरू, म नाम लिन त चाहन्न, म नाम लिनेवाला र केही कुरोहरू बोल्नेवाला थिएँ, तर जस त्यो लिने अवस्था चाहिँ मैले त्यति नदेखेको हुनाले एकमुष्ट जस उहाँले जुन खालको एउटा एडभाइस दिनुपर्ने खालको कुरोहरूलाई उहाँले चाहिँ आफूले नै विचार गरेर चाहिँ त्यो कुरो एडभाइस दिँदाखेरि राम्रो हुने थियो जस्तो मलाई लाग्छ। किनकि एउटा हाम्रो भारतीय भूगोला सैनिकको एउटा इमान्दारी, एउटा सोझो, एउटा हाम्रो जङ्गबहादुर गुरुङ अध्यक्षज्यूलाई चाहिँ उहाँले होइन कि उहाँलाई वाद विवादमा ल्याउने चाहिँ हामी अलि अग्रज साथीहरू, अलि अग्रज एउटा मिडिया क्षेत्रका साथीहरू हुन हामीले त्यो हामीले देखिरहेको छौँ। उहाँले कुन कुरो गर्नुपर्छ, कुन कुरो गर्नुपर्छ भन्ने कुरा उहाँलाई पनि केही कुरो त थाहा होला, केही कुरो त नहोला, तर पनि त्यो कुरोलाई चाहिँ हामीले चाहिँ जानी गर्नुपर्छ भन्ने खालको केही कुरोहरूमा चाहिँ उहाँलाई पनि यो अवस्थामा लिएर आएको अवश्य पक्कै पनि हो। त्यसो भएको हुनाले आइन्दादेखि आउने जुन हाम्रो यो नयाँ कमिटीले यो खालको वाद विवादहरूलाई हामी सुन्नु चाहँदैनौँ। जुन हामीले गल्ती गर्छौँ त्यो गल्तीलाई हामी अवश्य नै भोग्न चाहन्छौँ। र हामीले यो एउटा इतिहासको काम हामीले मैले अघि भन्नुपर्ने मैले अलिकति त्यसमा अलिकति कुरो अर्कैपट्टि मोडिहाल्यो। त्यसो भएको हुनाले जुन हामीले भारतीय भूगोल गोर्खा सैनिकमा यो पहिलो हामीले एउटा इतिहासको काम भनेको तपाईँहरूको अगाडि हामीले यही कमिटीको द्वारा हामीले गरेको छौँ। र अर्को कुरो हामीले यो सायद यो हङकङमा भएको सङ्घ संस्थाहरू अहिलेसम्मको 17-18 वर्षको दौरानमा 200 समथिङ कति संस्थाहरू खोलिसकेको मध्येमा हामीले एउटा कार्यवाहक, सरी, हाम्रो संस्थाको अध्यक्षज्यूलाई एउटा निलम्बन गर्नु यो हाम्रो एउटा ठुलो हामीले एउटा यो हामीले गल्ती होइन कि यो हामीले साँच्ची नै हामीले यो काम एउटा इतिहास हामीले काम गरेका छौँ, ताकि यो कामबाट भोलि गएर इभन जो कोही पनि हाम्रो यो 200वटा संस्थाको अध्यक्षज्यूहरूले त्यो कुरोलाई पनि मध्यनजर गरेर एउटा कमिटीभित्रको एउटा मेम्बरहरूको पावर कति हुँदो रहेछ भन्ने खालको चाहिँ इतिहासको काम हामीले त्यहाँ देखाइदिएका छौँ। र हामीले अब यो हाम्रो भूमिभित्र मात्रै नभएर अरू सङ्घ संस्थाको अध्यक्षज्यूहरूले पनि यो कुरोलाई ख्याल गर्नुपर्ने अवस्था हुन्छ। र हाम्रो भोलि गएर यो हाम्रो भारतीय भूगोला सैनिकभित्रमा पनि नयाँ कमिटीले पनि त्यो खालको गरेछ भने हामी बाँकी राख्नेवाला छैनौँ।
दोस्रो अधिवेशनमा पाल्नुभएका मुख्य अतिथि नेपाली महासङ्घका अध्यक्ष महोदय, साथै ब्रिटिस भूमिका अध्यक्ष, उपाध्यक्ष, अन्य हाम्रा कार्य समितिका सल्लाहकार साहबहरू अनि हाम्रा अध्यक्ष भारतीय गोर्खा भूका अध्यक्ष महोदय र सम्पूर्ण कार्य समितिका साथीहरू अनि सम्पूर्ण हाम्रा भूका साथी गुरुजीहरू, साहबहरू, नम्बरीहरू र पत्रकार मित्रजीहरू र दिदीबहिनीहरूमा सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो भारतीय गोर्खा भूकु सैनिक सङ्घ हङकङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
हङकङले आयोजना गरेको यो दोस्रो अधिवेशन कार्यक्रमलाई सभापति गरिनुभएका सभापतिज्यू तथा भारतीय गोर्खा भूषण हङकङका अध्यक्ष जङ्गबहादुर गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली महासङ्घका अध्यक्ष पशुपति थापाज्यू र अतिथि आसन ग्रहण गरिरहनुभएका संस्थाका सल्लाहकार साहबहरू, सम्पूर्ण अफिसर साहबहरू, अनररी साहबहरू, सम्पूर्ण कमिटी मेम्बर लगायत यस हलमा उपस्थित हुनुभएका तपाईँ आदरणीय भारतीय गोर्खा भूषण सैनिक दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र ब्रिटिस गोर्खा भूषण हङकङको तर्फबाट यहाँहरूमा अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम आज हुन गइरहेको अधिवेशनले पक्कै पनि र कार्यसमिति चयन गर्नेछ र मलाई लाग्दैन कि यो अधिवेशन पश्चात असक्षम व्यक्तित्वहरू, नैतिक व्यक्तिहरू र यो संस्थालाई नेतृत्व गर्न, यो संस्थामा कार्यमा रहन डिजर्भ गर्ने खालका व्यक्तिहरू हुन्छ भन्ने लाग्दैन। र मैले यो किन पनि भनिरहेको छु भने धेरै छोटो समयमा हङकङको इतिहासमा भारतीय भूमि सैनिक सङ्घ हङकङले धेरै उदाहरणीय कामहरू गरिसक्नु भएको छ तपाईँहरूले। त्यसको लागि म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
भारतीय गोर्खा पूर्व सैनिकका दोस्रो अधिवेशनका अध्यक्षज्यू र अतिथि ब्रिटिस गोर्खा पूर्व सैनिकका आदरणीय दाई नारायण राईज्यू, साथै यहाँ भारतीय गोर्खाका सल्लाहकार तथा स्टाफहरूज्यू, सम्पूर्ण आजको यस अधिवेशनलाई सफलता पार्नु आउनुभएका सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण भूपू भारतीय गोर्खाका सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय दाईहरू लगायत मेरा साथीहरू भाइहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र भन्नुपर्दा आज भारतीय गोर्खा छोटो समयमा आज करिब 2 वर्ष पुगेको छ, तर पनि भारतीय गोर्खा हङकङमा धेरै राम्रो काम गर्दै आइरहेको हामीले देखेको छौँ। छोटो समयमा आज मेम्बरहरू पनि धेरै बढ्दै गइरहेको देखेको छु। आउँदो दिनहरूमा पनि हङकङमा रहेको सम्पूर्ण नेपालीहरूलाई समेटेर लानेछ भन्ने आशा राख्दछु। र यस्तै गरेर भारतीय गोर्खा साथै महासङ्घको बिचमा पनि एउटा सम्बन्ध राम्रो किसिमको रहिरहेको छ। यसरी नै राम्रो होस् भन्ने आशा राख्दछु। आज हामी नेपालबाट यस हङकङमा आएको छौँ। धेरै संस्थाहरू छ र धेरै संस्थाहरूले हाम्रो संस्था ठुलो, यो संस्था ठुलो भन्ने कुरोहरू छ, तर त्यो होइन। हङकङ नेपाली महासङ्घको सोचहरू, विचारहरू के भन्ने एउटा हामी सबै नेपालीहरूको एउटा छाता सङ्गठन हङकङ नेपाली महासङ्घ नेपालीहरूको एउटै आवाज गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एउटा महासङ्घ जन्मेको हो यस हङकङमा। त्यही कारण पहिलो त हामी एउटा नेपाली हौँ, त्यसैले एउटा छाता सङ्गठनमा बसेर हामी सबै नेपाली भएर यस हङकङमा बस्नुपर्छ भन्ने महासङ्घको एउटा अनुरोध छ। र यसरी नै महासङ्घले पनि एउटा जति सक्दो हङकङमा बसेर मेरो कार्यकालमा गर्ने कामहरू मैले गर्दै आएको छु। कति कामहरू मबाट टुटी फुटी पनि भएको होला, त्यसमा म क्षमा चाहन्छु र तपाईँहरूको साथ लिएर म अझै पनि बढ्नेछु भन्ने म आशा राख्दछु। यसरी नै म के भन्न चाहन्छु भने भारतीय गोर्खाहरूले जुन हिजोको दिनमा एउटा सानो कुराहरू भइरहेछ, त्यो कुरालाई हामीले भुलेर आउँदो दिनहरूमा राम्रोसँगले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
निवर्तमान क्यू.एम- चित्रबहादुर गुरुङ र अहिलेको वर्तमान क्यू.एम- चित्रबहादुर गुरुङ, चित्रबहादुर थापा। त्यसै गरी सह-क्यू.एम- तेजबहादुर गुरुङ। यसरी हाम्रो सुम्पिएको पदीय जिम्मेवारीलाई निस्वार्थ र इमान्दारिताका साथ पुरा गर्ने शपथ ग्रहण गर्दछु। म यो संस्थाको विधान, अनुशासन र असल परम्परालाई आत्मसात गर्दै यसको उद्देश्य प्राप्तिका लागि दृढतापूर्वक लागि पर्नेछु। म यो संस्थाप्रति सदा वफादार रहँदै संस्थाको गरिमा र स्वाभिमानलाई उच्च राख्ने सधैँ तत्पर रहनेछु। म यो संस्थाको अहित हुने कुनै पनि काम गर्ने गराउने छैन। यदि संस्थाको काम मर्यादा र प्रतिष्ठाको विपरीत काम गरेमा म विधानमा उल्लेखित सजाय बेहोर्न तयार रहनेछु। धन्यवाद। र धन्यवाद पत्रकार मित्रहरू र हाम्रो भूपू साथीहरू सबै। अब हाम्रो अधिवेशन सम्पन्न भएको छ र कार्यकारी समितिले अब प्रथम मिटिङ आफ्नै तरिकाले बोलाउनु हुनेछ र सल्लाहकारको समिति र हाम्रो टिकटिङहरूको समिति नियुक्त गर्नुहुनेछ। र अहिलेलाई हामी बिदा हुनुभन्दा पहिला फेरि सचिवले मलाई जलपान खानपिन के के गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ मलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँहरूलाई। र अहिले भर्खरै हाम्रो भारतीय भूभू गोर्खा सैनिक सङ्घ हङकङको विघटन भई नयाँ कमिटी गठन भएर अहिले हामीले यो नयाँ कमिटीमा एउटा गरिमाई पदमा भारत भूभू गोर्खा सैनिक सङ्घको अध्यक्षको मैले आसन ग्रहण, अध्यक्षको जिम्मेवारी मैले सम्मान पाउँदा म ज्यादै नै गौरव, ज्यादै नै खुसी, ज्यादै नै म मर्मित र हर्षित छु। र यो गरिमाई पदलाई मैले मेरो जति पनि यो आउने 2 वर्षको कार्यकालभित्रमा मैले गर्नुपर्ने कामहरू र मैले बुद्धि मेरो विवेकले भ्याउने कामहरू जसरी पनि मैले यो हाम्रो भारतीय भूभू गोर्खा सैनिक सङ्घको 75 जिल्लाको हाम्रो सम्पूर्ण आदरणीय भुजीहरू, दाईहरू, साहबहरू अनि उहाँहरू फ्यामिली र हाम्रो भारतीय भूभू गोर्खा सैनिक सङ्घ हङकङको एउटा फ्यामिलीको लागि केही एउटा ऐतिहासिक, केही एउटा साङ्गठनिक, केही एउटा बौद्धिक विचार र एउटा यो भूभूले हामीले पक्कै पनि एउटा फ्यामिली घर बनाएर हामी अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास लागेको छ। र यसै क्रममा मलाई साथ दिनुहुने यो हाम्रो टिमहरू दीर्घ भएर यहाँ हामीसँग आइरहनु भएको छ, उहाँहरूलाई पनि म एकदम पूर्णका साथ, एकदम आशाको साथ म लिन्छु र विश्वासको साथ लिन्छु। उहाँहरूले मलाई पनि एकदमै अन्तरात्माबाटै उहाँहरूले खुलेर मलाई सपोर्ट र समर्थन सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यसो भन्दै अब यहाँ हाम्रो यो अधिवेशनलाई सफल पारिदिनु आउनुहुने हाम्रो।